रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा पछिल्लो समय उत्पन्न परिस्थिति र पार्टीभित्रको सबै विवादबारे केन्द्रीय कमिटिमा छलफल हुँदै एजेन्डा तय गर्न शीर्ष तहमा छलफल जारी। सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आउँदै बन्दाबन्दी र निषेधाज्ञाका बावजुद पहिलो त्रैमासिकमा खाद्यान्नको आयातमा उच्च वृद्धि। युरोपेली मुलुकमा कोरोना संक्रमण बढेसँगै मृत्युदर 40%ले वृद्धि भएको डब्ल्यूएचओको भनाई, अवस्था थप भयावह हुन सक्ने चेतावनी। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा सनराइजर्स हैदराबाद सामु दिल्लीको लज्जास्पद हार जितसँगै हैदराबादको प्लेअफको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी सन्तोष र म केसु। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपामा पार्टीको आन्तरिक विवाद सम्बन्धमा केन्द्रीय कमिटिमा छलफल हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर निकाय रका प्रमुख सामन्त गोयलबीचको भेटवार्ता, कर्णाली प्रदेशको विवाद लगायतका विषयमा केन्द्रीय कमिटिमा नै छलफल हुन लागेको हो। पार्टीभित्रका सबै विषयमा छलफल गर्नका लागि आगामी शनिबारका लागि केन्द्रीय कमिटिको बैठक आह्वान गरेको नेता सुभाष नेङवाङले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, परिस्थिति कुनै कारणले प्रतिकूल नभई पछिल्लो समय देखिएका सबै विवादबारे केन्द्रीय कमिटी बैठकमै छलफल हुन्छ। भारतीय रका प्रमुख गोयलसँग प्रधानमन्त्रीको भेटपछि उत्पन्न परिस्थितिबारे नेकपा अध्यक्ष द्वयबीच हिजो पनि छलफल भएको थियो, तर यसबारे ठोस निष्कर्ष बाहिर आइसकेको छैन। केन्द्रीय कमिटिका अधिकांश सदस्यले भने गोयलसँगको विवादास्पद भेटबारे प्रधानमन्त्रीको जवाफ माग्ने तयारी गरेका छन्। यसैबीच केन्द्रीय कमिटिको बैठकमा एजेन्डाबारे अर्थमन्त्री समेत रहनुभएका महासचिव विष्णु पौडेलले अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालसँग आज छुट्टा छुट्टै भेटवार्ता गर्दै हुनुहुन्छ। महासचिव पौडेलसँगको छलफलपछि दुई अध्यक्षबीच टेलिफोन वार्ता हुने नेकपा उच्च स्रोतको भनाइ छ। यसअघि पार्टीभित्रको आन्तरिक विवाद, भारतसँगको सीमा समस्या, एमसीसी कार्यान्वयन सम्बन्धमा छलफल गर्न गत असार 10 गते स्थायी कमिटी बैठक बोलाए पनि विवाद भए पनि ठोस उपलब्धि बिनै टुङ्गिएको थियो। पार्टीभित्र अधिकांश विवाद जारी रहेकै बेला कर्णाली प्रदेशमा उत्पन्न राजनैतिक विवाद र र प्रमुख गोयलसँग प्रधानमन्त्रीको भेटवार्ताले नेकपाको आन्तरिक किचोलो थप उत्कर्षमा पुगेको छ।
सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आउने भएको छ। गत असोज 19 गतेदेखि खुले लगत्तै बन्द भएको नेपाल चीनको तातोपानी नाका आजबाट पुनः खुल्ने भएको हो। यसअघि कोरोना महामारीका कारण बन्द रहेको नाका खुले लगत्तै सामान लोड अनलोड गर्ने 3 जना नेपाली कर्मचारीमा कोरोना पुष्टि भएपछि 2 दिनभित्रै बन्द भएको थियो। त्यसयता चीनले नेपाल पक्षलाई कोरोना महामारी सुरक्षाको प्रबन्ध गर्न अनुरोध गर्दै नाका बन्द गरेको थियो। लासा स्थित नेपाली महावाणिज्य दूतावासका कार्यवाहक महावाणिज्य दूत जिम्सन रुम्दाली राईका अनुसार तिब्बतको वाणिज्य विभागले सोमबार नाका खुल्ने तयारीबारे जानकारी दिएको हो। वाणिज्य विभागले सीमा नजिकै आज बैठक बस्ने, कोरोना प्रतिरोधका लागि नेपालतर्फ निर्मित संरचना निरीक्षण गर्ने, तातोपानी पुलदेखि नेपालतर्फको गेटसम्म सावधानी अपनाएर सामान नेपाली भूभागमा छोड्ने गरी नाका खोल्ने प्रक्रिया अघि बढ्न सक्ने जनाएको छ। अब नेपाल र चीनबीच तातोपानी पुलदेखि नेपाली भन्सारसम्मको गेटसम्म सिल गरेर स्वास्थ्य प्रोटोकल अपनाइने भएपछि नाका खुल्ने तयारी भएको चिनिया अधिकारीले बताएका छन्। कोरोना संक्रमणका कारण महिनौदेखि नाका बन्द हुँदा करोडौं रुपियाँको क्षति भएको व्यवसायीले गुनासो गरेका छन्।
कोरोना महामारीका कारण लगाइएको बन्दाबन्दीका बावजुद पनि चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा खाद्यान्न आयातमा भारी वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार असोज मसान्तसम्म 19 अर्ब 74 करोड 96 लाख 10 हजार रुपियाँ बराबरको खाद्यान्न आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 10 अर्ब 50 करोड 13 लाख 51 हजार रुपियाँले बढी हो। गत वर्षको पहिलो त्रैमासिकमा 9 अर्ब 24 करोड 82 लाख 59 हजार रुपियाँ बराबरको चामल, मकै, गहुँ बराबरको खाद्यान्न आयात भएको थियो। सरकारले खाद्यान्नमा आत्मनिर्भर हुने भन्दै विभिन्न योजना अघि सारे पनि वर्षेनी पर निर्भरता बढ्दै गएको छ। माग अनुसारको उत्पादन हुन नसक्नु, खेतीयोग्य जमिन मासिँदै जानु लगायतका कारण ठूलो रकम बराबरको खाद्यान्न आयात हुने गरेको कृषि विज्ञहरू बताउँछन्। खुला सिमानाका कारण व्यापारीहरूले नेपालबाट सस्तो मूल्यमा धान खरिद गरी लैजाने र पछि महँगोमा चामल आयात हुने गरेको पाइएको छ।
प्लाज्मा थेरापी तथा रेमडेसिभिरले सकारात्मक प्रतिक्रिया जनाएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। परिषदका प्लाज्मा थेरापीका प्रमुख अनुसन्धानकर्ता डाक्टर जनक कोइरालाले हालसम्म 345 बिरामीको उपचार गरिएकोमा अधिकांशमा सकारात्मक नतिजा निस्किएको बताउनुभयो। प्लाज्मा थेरापी गत अगस्तमा तथा रेमडेसिभिर गत महिनाबाट शुरू गरिएको हो। परिषदले सो उपचारको विस्तृत प्रतिवेदन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई बुझाए पनि हालसम्म सार्वजनिक भने गरिएको छैन। मन्त्रालयले तत्काल प्रतिवेदन सार्वजनिक गर्ने मनसाय नदेखाएको डाक्टर कोइरालाले बताउनुभयो।
सरकारी निकायले बेवास्ता गर्दा सार्वजनिक सवारी भाडामा यात्रुहरू ठगिएका छन्। सार्वजनिक यातायातमा पूर्ण क्षमतामा यात्रु राखेर पुरानै भाडा असुल्न सरकारले निर्देशन दिए पनि कार्यान्वयन हुन नसकेको अधिकांश यात्रुको गुनासो छ। सरकारले यसअघि कोरोनाको संक्रमणका कारण सार्वजनिक सवारीमा आधा संख्यामा मात्र यात्रु राख्न र 50%ले बढी भाडा लिन आग्रह गरेको थियो। तर सरकारी प्रतिबन्ध खुलेपछि पनि सवारी चालकहरूले पूर्ण क्षमतामा यात्रु राख्ने र भाडा पनि डबल असुल्ने गरेका छन्। लामो दूरीका यात्रुहरू सबैभन्दा बढी मारमा पर्ने गरेका छन्। सरकारी निकायले भने बढी भाडा असुली भइरहँदा समेत अनुगमन र दोषीलाई कारवाही गर्न सकेको छैन। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन हमालले सवारी साधनमा जाँच गर्न ट्राफिक प्रहरीलाई निर्देशन दिएको जनाए पनि ट्राफिक प्रहरीले यात्रुहरूबाट उजुरी नआउने गरेको भन्दै फन्चिएको बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी प्रवक्ता एसपी रामेश्वर प्रसाद यादवले उपत्यका सबै नाकामा विशेष जाँच गरे पनि यात्रुहरूले बढी भाडा असुल गरेको बारेमा उजुरी नदिँदा समस्या भएको बताउनुहुन्छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19 संक्रमण पुष्टि हुनेको संख्या बढ्दै गएको युरोपमा मृत्यु हुनेको संख्यामा समेत 40%ले वृद्धि भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। फ्रान्स, स्पेन, बेलायत, नेदरल्याण्ड्स र रुसको अवस्था चिन्ताजनक भएको WHOकी प्रवक्ता मार्गरेट ह्यारिसले बताउनु भएको छ। ती मुलुकहरूमा संक्रमणका कारण अस्पताल भर्ना हुनेको संख्या बढ्दै गएको र अवस्थाले भयावह बन्दै जाने खतरा रहेको प्रवक्ता ह्यारिसले बताउनुभयो। रुसमा मात्र दैनिक मृत्यु हुनेको संख्या 320 भन्दा माथि पुगेको छ। त्यहाँ हालसम्म 26,589 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। इटलीमा पछिल्लो 24 घण्टाको अद्यावधिक विवरण अनुसार 221 जनाको मृत्यु भएको छ। अस्ट्रियामा हालसम्म 1000 जनाको मृत्यु भएको छ। रुस विश्वमै सबैभन्दा धेरै संक्रमण पुष्टि हुने मुलुकको चौथो स्थानमा छ। त्यहाँ पछिल्लो समय मात्र 16,550 जना संक्रमित पहिचान भएका छन्। यो सँगै रुसमा 15,37,142 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण बढ्दै गएपछि भीडभाड हुने क्षेत्रमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न समेत उर्दी जारी गरिएको छ। उता इटलीमा पछिल्लो 24 घण्टामा 22,000 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या बढ्दै जाँदा गरिएको निषेधाज्ञाको भने सर्वसाधारणले विरोध गर्दै आएका छन्। यो सँगै विश्वमा संक्रमण पुष्टि हुनेको संख्या 4,38,85,408 पुगेको छ। 11,65,369 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। अमेरिकामा 87,73,407 जना पुगेको छ। भारतमा संक्रमितको संख्या 79,46,429 जना रहेको छ। ब्राजिलमा सो संख्या 54,39,641 पुगेको छ।
स्वतन्त्र हङकङको पक्षमा नारा लगाउने एकजना पक्राउ परेका छन्। गत जुलाईदेखि कुनै पनि किसिमको प्रदर्शन गर्न नपाइने नियम लागू भएसँगै प्रदर्शनकारी टोनी चुङ पक्राउ परेका हुन्। चीन विरुद्धको नारा लगाएर अमेरिकी दूतावास छिर्न लागेका बेला उनलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। बेलायती अधिकारवादी संस्थाका प्रतिनिधि प्रदर्शनमा सहभागी भएका हुन्। हङकङमा बेलायतले 50 वर्ष शासन गरेको थियो। सन् 1997देखि हङकङमा चीनले आधिपत्य जमाउँदै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इङ्ग्लिस क्लब लिभरपुल र म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिगमा विजय यात्रा जारी राखेका छन्। समूह सीमा सिटीले हिजो दोस्रो जित दर्ता गर्दा डीको लिभरपुलले पनि 3 अङ्क बटुल्यो। लिभरपुलले डेनिस क्लब FC मिडजिल्यान्डलाई 2-0ले हरायो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा डिएगो जोटाले 55औं मिनेटमा लिभरपुललाई अग्रता दिलाए। खेलको अन्तिम मिनेटमा पाएको पेनाल्टीलाई मोहम्मद सलाहले गोलमा परिणत गरेपछि लिभरपुल विजयी भयो। समूहकै अर्को खेलमा एटलान्टा र आयाक्सले 2-2 को बराबरी खेले। समूह सीमा सिटीले फ्रान्सेली क्लब मार्सेलाई 3-0ले हरायो। सिटीको जितमा फेरान टोरेस, इल्के गुन्डोगन र रहिम स्टर्लिङले गोल गरे। समूह एमा बायर्न म्युनिखले पनि जितको श्रृंखला जारी राखेको छ। उसले गैराती लाकोमोटिभ मस्कोलाई 2-1ले हरायो। सोही समूहमा एटलेटिको मड्रिडले साल्जबर्गलाई 3-2ले हरायो। समूह बीमा हिजोको दुवै खेल बराबरीमा सकिए। इन्टर मिलान र शख्तर डोनेस्कले गोलरहित बराबरी खेल्दै अंक बाँडे भने रियल मड्रिड र बोरुसिया मोन्चेनग्लाडबाकले 2-2 को बराबरी खेले।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दिल्ली क्यापिटल्सलाई 88 रनले हराउँदै सनराइजर हैदराबादले प्लेअफको सम्भावना कायमै राखेको छ। दुबईमा गैराती भएको खेलमा 220 रनको उच्च लक्ष्य पछ्याएको दिल्ली 19 ओभरमा 131 रनमा अल आउट भयो। हारसँगै दिल्ली तेस्रो स्थानमा चिप्लिएको छ। यसअघिका दुई खेलमा लगातार शतक बनाएका शिखर धवन हिजो गोल्डेन डक आउटमा आउट भए। ऋषभ पन्तले 36, अजिङ्क्य रहानेले 26, तुषार देशपाण्डेले 20 र सिमरोन हेटमेरले 16 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। बलिङतर्फ राशिद खानले 3, टी नटराजन र सन्दीप शर्माले समान 2 विकेट लिएका थिए। त्यस्तै शाहबाज नादिम, जासन होल्डर र विजय शङ्करको नाममा 1 विकेट रह्यो। यसअघि पहिले ब्याटिङमा रहेको सनराइजर्सले सिद्धिमान शाह र कप्तान डेभिड वार्नरको विस्फोटक ब्याटिङको मद्दतमा 219 रनको उच्च लक्ष्य बनाएको थियो। 45 बल खेलेका शाहले 12 चौका र 2 छक्काको मद्दतले 87 रन बनाएका थिए। वार्नरले 34 बलमा 66 रनको योगदान गरे। दिल्लीका एनरिच नोटेज र रविचन्द्रन अश्विनले समान 1 विकेट लिएका थिए भने 12 खेल खेलेको हैदराबाद 10 अङ्कका साथ तालिकाको छैठौं स्थानमा छ। आइपिएल क्रिकेटमा आज शीर्ष स्थानको मुम्बई इन्डियन्स र दोस्रो स्थानको रोयल च्यालेन्जर बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ।
हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र के सुविधा हुन्छौ। नमस्कार।